सर, आकलन भनेको त्यो प्रेजेन्ट र पास्ट दुइटै हो कि?
पास्टको पनि हो होइन, तर पास्ट हामीलाई खासै आवश्यक पर्दैन होइन। हाम्रो डिजाइन गर्दाखेरि पास्टलाई हामी खासै आवश्यक त्यो गर्दैनौँ प्रयोग, तर पास्टको कुराहरू पनि पत्ता लगाउन सकिन्छ। पहिले चाहिँ यति थियो भन्न पाइयो, तर अहिले हामी चाहिँ प्रेजेन्ट र फ्युचरको कुरा मात्रै गर्छ है, पास्टको कुरा गर्दैनौँ यो सब्जेक्टिभमा आइसकेपछि।
सर, आकलन र पासको होइन र आकलन?
हो, त्यही त भनिसकेँ त। आकलन भनेको जनसङ्ख्या पत्ता लगाउने, तर कहिलेको पास्टको जनसङ्ख्या प्लस प्रेजेन्टको अहिलेको जनसङ्ख्या पत्ता लगाउने। प्रक्षेपण भनेको के हो त? प्रक्षेपण होइन, भविष्यवाणी के, यो के हो?
भविष्यको।
भविष्यवाणी गर्ने। अब ठ्याक्कै नहुन नि सक्छ नि। अबको 10 वर्षपछि होइन, तपाईँको आफ्नो गाउँलाई सम्झिनु, म काठमाडौँमा छु, काठमाडौँमा अबको जनसङ्ख्या काठमाडौँमा 60 लाख हुन सक्छ। मैले अन्दाज गरेँ नि, हिसाबबाट अन्दाज गरेँ, ठ्याक्कै हुन पनि सक्छ नहुन पनि सक्छ, एकुरेट हुन पनि सक्छ नहुन पनि सक्छ, तर आकलन भनेको ठ्याक्कै अहिले चाहिँ मानव 40 लाख जनसङ्ख्या छ भने 40 लाख जनसङ्ख्या छ त छ होइन, मापनले त्यही देखायो 40 लाख जनसङ्ख्या। अथवा तपाईँको गाउँको कुरा गर्नु, तपाईँको गाउँमा 1000 जनसङ्ख्या होला होइन, अहिलेको जनसङ्ख्या 1000 ठ्याक्कै उसले बताउँछ आकलन। प्रक्षेपण भनेको भविष्यको एउटा अनुमान गरेको, 50 लाख जनसङ्ख्या हुन्छ काठमाडौँमा, 50 लाख जनसङ्ख्यालाई चाहिँ कति पानी चाहिन्छ त अब, त्यो अनुसार वाटर डिमान्ड हामीले निकाल्नु पर्ने हुन्छ। अब वाटर डिमान्डकै कुरा गरौँ है,
सर, पूर्वानुमान र त्यो प्रक्षेपण एउटै एउटै शब्द भएन त्यो?
अलिक फरक छ। पूर्वानुमान भनेको भविष्यवाणी गर्ने, आकलन भनेको अहिलेको लेटेस्ट जनसङ्ख्या पत्ता लगाउने
आकलन त एकदम सर बुझिसके, त्यो प्रक्षेपण र पूर्वानुमान भनेको एउटै एउटै शब्द भएन, त्यो पनि भविष्यको पत्ता लगाउँछ।
है। हो, पूर्वानुमान र प्रक्षेपण चाहिँ एउटै हो, ठिक।